हामी त म म खान थालेछौँ, तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस्।
एकछिन ल, 10 10वटा छ दुवैजना म म। यो सबै म म चाहिँ मैले डल्लो पारेको, उहाँले किमाहरू सबै बनाउनु भएको। कस्तो टेस्टी भएछ। कहिलेदेखि म म खाने भनेको बल्ल आज। कुखुराको सुप पनि कस्तो मिठो भएछ है। यो चिकन र भेज मिक्स म म है यो चाहिँ। कस्तो छ?
दामी छ।
तपाईँले पनि सिक्नु पऱ्यो कि डल्लो बनाउनु। अल्छी लाग्छ हो। यसमा चाहिँ अजिनामोटो हालेको छैन, हामीलाई चाहिँ अजिनामोटो हालेको खासै त्यति मन पर्दैन, तर कस्तो टेस्टी। 3 भाँडा छ अझै म म। तपाईँभन्दा मैले छिटो खाएको छु त। 10 10वटा थियो, मेरो दुईवटा छ, तपाईँको 3वटा छ।
ढिलो खान्छु तर धेरै खान्छु नि त।
मलाई त कस्तो ठुलो ठुलो म म भएर होला, 10वटाले नि फुल भयो त, सधैँ त 20वटा खान्थेँ है। कति धेरै खान मन थियो, 10वटाले पनि फुल भयो, ठुलो ठुलो म म भएर। मैले जितेँ है।
म थप्नु।
अझै खाने? म त कस्तो अगाएँ त, ठुलो ठुलो म म भएर होला। कतिवटा खाने?
अझै 10वटा।
अझै 10वटा?
लिएर आउनु।
म चाहिँ जबरजस्ती अब दुईवटा खान्छु। ल फेरि 10वटा। अझै छ म म खाने?
अहिले एकछिनमा।
अझै अर्को भाँडा पनि छ। कति धेरै खाने हौ? म त दुईवटा मात्र खाने।
चिकन सुपसँग म म खाँदा टेस्टी हुँदो रहेछ।
धेरै स्पाइसी छैन हामीले बनाएको, तर एकदम हेल्दी छ है। धेरै स्पाइसी खाना मलाई त्यति धेरै, हामीलाई त्यति धेरै रुचि हुँदैन। धेरै स्पाइसी खाना त। म त सुप बेगर पो कस्तो मिठो लाग्यो म म। सबै थोक सट्ट मिलेको छ क्या। पिरो छैन त, किन पिरो जस्तै गरी खाएको? बिस्तारै खानु। ल अब चाहिँ पेटमा नअट्ने भयो। 13वटा खाएँ, ठुलो ठुलो म म भएर होला, नभए 20वटा त सधैँ खान सक्थेँ। मिट पनि सुप पनि। अझै खाइसक्नु, अझै खाने?
पुग्यो।
मैले चाहिँ 13वटा म:म खाएँ, उहाँले चाहिँ कति 20 कि 21वटा, त्यस्तै 20 कि 21वटा खानुभयो। सदा त मैले 20-25वटा खान सक्थेँ, आज चाहिँ अलिक ठुलो ठुलो म:म भएकोले होला, साथै अलि रुगा लागेकोले त्यति रुचि नभएको होला, तर एकदमै टेस्टी, हेल्दी, स्पाइसी कम भएको तर एकदमै मिठो आज हामीले बनाएर खाएको छौँ। आशा छ हजुरहरूलाई पक्कै नै मिठो लाग्यो होला र हजुरहरूले पनि निश्चय नै आफ्नो घरमा बनाएर खानुहुनेछ यो खाएको देखेर। ल आजलाई यति नै, आजलाई यति नै है त।